आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
यो देश वीरकी भूमि, शिरमाई हिमाल, विश्वमाझ नौ चल्याको पवित्र नेपाल। धन्न मेरी नेपाल इजा, इसा वीर पुरुष, पैदा भया तेरी कोल, प्रभु जसा दुरुस। नेपालमाई नौ चल्याको गोर्खा जिल्ला लाडी, वीर शाह वंशी राजा जर्म्या जडो गाडी। राजा नरभूपाल शाह उनराई सन्तान, पृथ्वी नारायण जर्म्या सपूत इन्सान। नाना बठे हुन्या खान्या साहसी कोमल, दया दृष्टि जिम्मेवारी कला रे कौशल। 250 पुरानी बात सच्चा इतिहास, तैबेलाको यो नेपाल जाँपन विनाश। गाउँ गाउँ बस्ती बस्ती बोट्या राजा खुपुइ, हाणा हाण फोडा फोड लडिरन्या जो कोइ। जबलै अशान्ति गाउँमाई बाइस्या चौबिस्याको, राज्य सत्ता खान्या भत्ता गरिब जनता क्याको। अबला नेपाल इजा आँखाभरि आँसु, दुखिया सन्तान धेकी नङ्ग मथि मासु। नै त दया नै त धर्म संस्कृतिको लोप, सज्जन नेपाली जनता डुबी गया शोक। पशुपति गुह्येश्वरी पार्वती भवानी, दया लाग्यो दुःख सोची अवतर्या वरदानी। पृथ्वी नारायण शाह जो वीर अवतारी, निभायो राजाको धर्म रिसले भौतारी। 250 वर्ष पहिला पन 27 पुसमाई, गोर्खा दरबार भित्र जर्मी 1 नम्बर सुतमाई। पुन्यौ चन्द्रमाकी जानी खाइखेली दिनदिन, देशको समस्या बुझी कौशल बिनबिन। आफै राजा नेपालका आफै सेनापति, बाइस्या चौबिस्याका सँग डर नमानी रति। विजय हासिल गर्यो धर्मका मन्तव्य, हरेस नखानखेरी पुगिग्या गन्तव्य। फुट्याको सिसाकी जानी टुक्रा नेपालका, जोडी एकै देश भयो हाल बेहालका। सबैसँग एकता गर्यो प्रेमका जलधारा, बगायो साउनकी झरी एकै नेपाल सारा। पूर्व मेची पश्चिम काली कायम गर्यो किल्ला, एकै राजा देशभरि भक्तिभाव मिल्ला। आफू मरी गया पन फुट्याको देशलाई, जुटाई गया पुरुषार्थ नेपाली भेषलाई। इसा राजा नै जर्मन्ना नै कभै जर्म्या हुन्, धन्य हो पृथ्वी राजा वैकुण्ठ सर्न्या हुन्। साल सालै पुस मैना 27 पैठकी, पृथ्वीको सम्झनामाई बस्सु हो बैठकी, पृथ्वीको सम्झनामाई बस्सु हो बैठकी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। भोल पुस 27 गते पृथ्वी जयन्ती अथवा राष्ट्रिय एकता। तसै प्रसंगमी पृथ्वी जयन्ती रे एकता दिवस 2076 शीर्षक राखिबर डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना पुगिरैथ्यो। तसै रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर अच्याल माल बसाहन मौजौ रामकी बराइल बिष्ट पाली डोप सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई हुक्का चिलिमलाई समसामयिक रचना रे पृथ्वी जयन्तीका उपलक्ष्यमी खुबै निका शब्द आखर रचबर हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। उनले पुसका 11 गते यो रचना पठाहाल्थ्यो। बहुत बहुत धन्यवाद आजि एक फेर डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई। आज लगै 8:40 सम्म सँगै बस्दिया बिन्ती छ। आज हम पृथ्वीनारायण शाहको सम्झना अथवा एकता दिवस अथवा पृथ्वी जयन्तीसँग सम्बन्धित रचना मात्रै सुनाउला। रेडियो महाकाली 96.2 मेगाहर्जको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, रेडियो सुदूर संसार 106.5 मेगाहर्ज बेलौरी, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला र रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला बठे लगै सुन्न सकिन्छ। कैयौं मित्र युट्युबमी लगै सुन्ना रह्या हुनान। बहुत बहुत धन्यवाद सबै मित्रलाई। घुस लिन्या रे दिन्या दुवै राष्ट्रका शत्रु हुन्, यो महान वाणी पृथ्वीनारायण शाहको हो, जो आज है लगभग 300 वर्ष अगाडि उन बोल्थे। उही तति वर्ष अगाडि लै उनले इतनो महान विचार जो घुस दिन्या रे लिन्या, लिन्या त अब लालचले काहीँ लिन्छ लिन्छ, तर दिने मान्छे लगै राष्ट्रको शत्रु हो, त्यो महान वाणी उनीहरू थियो। उन कति दूरदर्शी थ्या भन्ने अनुमान हम उनरा दिव्य उपदेश पढबर आज लगै लाइसक्दा हो। आधुनिक नेपालको संरचना, सपना साकार पाड्डे र गोर्खाली वीर सिद्धान्तका प्रतिपादकका रूपमी यिनै महान राजालाई मान्नाहन्। यिन राजालाई नेपाल मात्रै नभइबर दक्षिण एसियासम्म दूरदर्शी र राष्ट्रियताको प्रतीक नेतृत्वका रूपमी हेरिन्छ। पृथ्वीनारायण शाहका पालामी अच्यालको भारतका अधीनमी रहेको तत्कालीन पन्जाब बठे लिबर सिक्किमसम्म नेपाली भूभाग थियो। इतनो नेपाल, इतनो विशाल नेपाल उनले बनाइरहेथ्यो। त्यो सब उनले निस्वार्थ रूपमी आफ्नो एक नेपाललाई ठुलो भूभागसम्म पुर्याउनैकीलाई जो लगै योगदान दियो, त्यो योगदानका पछा कैयौँ मान्स हुना हुन्, तर जिभैलै एक सोच र एक कल्पना, एक परिकल्पना अद्द्या मान्स त एकै हुन्छ। जबलै हम उनीहरू शालिग अथवा तस्बिर हेद्दाउ, हमरा किताबमी पढैया अथवा काहीँखी फोटो हेरैया, काहीँखी शालिग काहीँ लगै हेरैया, उनीहरू हरेक ठाउँमी चोर औँलो ठाडो अरिबर कल्लिएको धेकाइन्छ। यैको अर्थ एकै मात्रै हो कि हम सबै नेपाली हौँ र हम सबै नेपालीको एकता हुनु पडन्छ भन्ने त्यो सन्देश दिन्छ उनीहरू एक चोर औँलो धेकाइबर कल्लिएको तस्बिरले अथवा शालिगले। बढ्ती कुरडी नअरिबर पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको हुक्का चिलिमका तिरबठे लाख लाख शुभकामना छ। देउडा साहित्य रतन अधिवक्ता पीर्तबहादुर बिष्ट प्रीतमजीले पृथ्वीनारायण शाहको सम्झना एकता दिवस शीर्षक राखबर एक रचना लेखिराइछ। तिलकपुर कञ्चनपुर बठे रामपुर खलामा कालागाउँ पुर्चुणी बैतडीको जरमथलो। 1779 साल 27 पैट पुस पृथ्वीनारायणको जन्म गोर्खा राज्य खुस। कौशल्या इजुको कोख बुवा नरभूपाल, उनैका हातले भर्यो यो धरती विशाल। गर्भवास पृथ्वीको जम्मा 7 महिना, रौतेलो देवदूत जसो झुटी बात होइन। सूर्य निल्यो कौशल्याले रातको सपना, बाइस्या चौबिस्याको राज ठाउँ ठाउँमा थपना। नाम राख्यो राजगुरुले पृथ्वीनारायण, निर्माता नेपाल देश दुनियाँ तारन। बोटे राजा नेपालमाई मेची महाकाली, गरिब ठगेर खान्या गाउँघरका जाली। 1779का 25 पैत चैत गोर्खा राज्य राजगद्दीमा राज्यारोहण भैछ। भुर्या भार्या ठालु राजा बाइसे चौबिसे, पृथ्वीनारायण धेकी थरथर काम्द पसे। उइ बेला काठमाडौँ राजा जयप्रकाश मल्ल, काठमाडौँ कब्जामा पड्यो गोर्खालीको बल। कीर्तिपुर राज्यकी बेली कालु पाण्डे मर्या, ललितपुर भक्तपुर तसोइ कब्जा गर्या। अर्ती कुरा पृथ्वीका दिव्य उपदेश, जन्मभूमि नेपालमाई देवदूतका भेष। उनरी अर्तीकी बात लेख्द्या मन लाग्यो, ऐलकी मन पडी धेकी यो हृदय पाक्यो। दुई ढुङ्गा बीचको तौड हाम्रो नेपाल देश, आफ्नो भण्ण हराइगयो विदेशीको भेष। विदेशका सेठ साहुकार जन हुल्या नेपाल, पराया पल्कायो भणे गरिझान्ना बबाल। घुस खान्या र घुस दिन्याको जिउज्यान गर्या हुन्छ, यिन ठुला देशका बैरी दण्ड कमै हुन्छ। चार जात 36 वर्ण मेरी फूलबाडी, नाम राख्या नेपालको जन गर्या गद्दारी। आफ्ना सीमा हेरी बुझी गढी गौणा राख्या, पडौसी आफ्ना भणी कभै जन चुक्या। मिलमिलाप गरी बस्या उत्तर दक्षिणसित, जाइकटक गद्द नाइ हो जन डर्या कोइसित। रामशाह राजाका पाला गोर्खा निसाफ हुन्या, जन गर्या गरिबको दिल चित्त रोइरहन्या। चार जात 36 वर्ण साजी फूलबारी, न्याय आफ्नो पुत परायो होइझाउ समझदारी। भुइँसालाले भत्काइदियो नौतले दरबार, खाडी मुल्क पेट पाल्ला छन् नेपाली घरबार। इतिहास झझल्को दिन्छ तम्रा लाया गुण, भक्ति थापा कालु पाण्डे सम्झना दिनदिन। 1831 साल स्वर्गवासी भए, देश दुनियाँकी लेखा निकोइ गरी गए। जन्मी झाउन मेरा देश इसा पुरुष आजी, मगरमच्छ जाल पड्यो नै माचो नै माझी। एकता दिवस हुन्छ 27 गते पुस, अमर राजा पृथ्वीको जय पुकारी बस। सुणाइते चिलिम चढी देश विदेशभरि, श्रद्धाञ्जली प्रीतमकी जन्म जन्म गरी, श्रद्धाञ्जली प्रीतमकी जन्म जन्म गरी। पिर्तबहादुर बिष्ट प्रीतमजीको रचना थ्यो। पृथ्वीनारायण शाहको सम्झना एकता दिवस शीर्षक राखबर लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रीतमजीलाई।
बुढाउ, चेलीलाई पड्डाइक लेखा महेन्द्रनगर त पठाउनौ भन्ना छ रे। डेरा कन्ज्या खोज्यै हो, खाना कन्ज्या पकाउनै हो। जमाना लै खराब छ, एकली कस्याँ बस्यै हो।
बुढी, त्यो चिन्ता तु जन माणाए। तसी समस्या हुन्छ भणबर त दिव्या गर्ल्स होस्टेल खोलिराइछ महेन्द्रनगर कटानमी। घरैको झो खाना नास्ताको सुविधा हुन्छ, सेक्युरिटी गार्डको सुविधा छ, 1 बेड, 2 बेड तथा 5 बेडसम्मका सुविधा भएका कोठा छन्। सबै पड्डै पड्डे हुनाले पढाइको माहौल लै हुन्छ। डेरा खोजबर आफै पकाएबर खाना है सजिलै भयो, सस्तो लै भयो, पड्डे समय लगै बच्यो।
थप जानकारीका लागि दिव्या गर्ल्स होस्टेल, रेडियो महाकाली नजिक, कटान, महेन्द्रनगर।
यो व्यापारिक बढाउलो थ्यो। जै वीरले देश बनायो उइ वीरको नाउँ नै शीर्षक राखबर पृथ्वी जयन्तीलाई सम्झिराइछ देउडा साहित्य रतन दीर्घराज ओझाजीले। डोटी गिरीचौका खतेडाको जरमथलो, भीमदत्त नगरपालिका 2, उज्जलपुर, प्लट नम्बर 5, शिवटोल, कञ्चनपुर बसान अच्याल माल रे लेखिराइछ, खोटो झाइ महँगो भयो कस्तुरीको भाउ नै, जै वीरले देश बनायो उइ वीरको नाउँ नै। अमेरिकाका राष्ट्रपति जर्ज वासिङटन, नाउँ राख्यो उनरा नाउँको डिसी वासिङटन। भारतमा गान्धीलाई कत्रो बापु भनी मान, नोटमी अफिसमी सारा उनकाई फोटा छन्। नेपाल एकीकरण अद्या पृथ्वीनारायण, उनरो नाउँ निशान मेटी अर्यो पारायण। पृथ्वीनारायण नगरपालिका एकै नाउँ त थियो, त्यो पन राख्यैन तालै नामै मेटाइदियो। महेन्द्र बजार राख्यो यै घुसुडी गाउँमी, त्यो पन नामसारी अर्यो भीमदत्तका नाउँमी। यो काम क्या निकै हो कि धै भन्ना त सबै, लागन्छ अचम्म यिनका काम धेकेर तबै। हिङ नभ्या बास त होली हिङ बान्याका टाला, आफू हिट्टोइ पाइला मेट्टोइ यो कसो हो चाला। उनले यो नजोड्या भया काँ हुन्थ्यो नेपाल, सिक्किम कसरी गयो उसी हुन्थी हाल। शक्तिशाली अंग्रेजसँग साजदाम अरिकन देशको अस्तित्व राख्या पानी नखाइपन। तबलै पूर्व रे पश्चिम चुणी हाल्यो तति, जम्मै खती हुना है त आधाइ भयो खती। अचेल प क्या छाड्या छ कि हतल पढाइ अद्दु, गोविन्द गौतमले नत्र क्याइ पढन्थ्यो मद्दु। अस्तित्व जन मिटा भायौ देश बनाउन्या वीरको, खुद्या भाता दाँजा जनला बासमतीकी खिरको। गडा नाडी कुलो गाडी खेत बनायो जैले, उइका त जसै न न्युतो यसो क्या हो अहिले। जै थालीमी भात खायो उसै थाली छेद, देशार्जन्या वीरप्रति केलाई यति भेद। घर लाउन कति दुख भयो घरमुली था हुन्छ, बन्यो घरमी मोज अद्द्यालाई त्यो काँ है था हुन्छ। बनायै घरबारी पायो उसैमी अलमस्त, पडौसी क्या अद्द लाछन् तैको केइ न वास्ता। विदेशीका पुर्खा मान्या आफ्ना नमान्या, सारङ्गी मादलु छाडी ढर्र ढम्म छान्या। देउपितर नमान्या कसै धर्म कर्म छाडी, सब तसाई अगुवा जति क्या भया हो लाडी। राम छाडी रावणको बरु अद्या गुणगान, सज्जन ओझेलमी पड्या असज्जनलाई मान। क्या बिगाड्यो पृथ्वीले एकीकरण गरी, अंग्रेजा गुलाम हुन्थ्या न त सधैँभरि। राष्ट्र नेता मान्नु पड्या त्यै वीर हो एक, उनैका शालिक तोड्यो यो कस्तो विवेक। नानो रे संकीर्ण विचार छाड्डु हो सबैले, मान्यजनको अवहेलना नअद्दु कसैले। निको अद्दाइ निकोइ भन्नु, गट्टो अद्दाइ गट्टो, मान्यजनको मान राख्नाले जात कसैको न घट्टो। कोइ सोचन्ना हाम्रो राज्य खोस्या को हो तैले, कति दिन चलन्थी तम्री धै भन्नाइ त ऐले। पृथ्वीले जो काम अर्यो निकोइ हो अर्याको, टुक्रा जोडी एक बनाई सानमानले भर्याको। राज अद्दु सजि हो भायौ देशार्जनु दुख, काला पानी छुटा तब हेरौँ तम्रा मुख। मान राख्नु मर्यादा राख्नु देशार्जन्या वीरको, तत्तिको उच्च हो स्थान जस्तो टोपी शिरको। 27 गते आइग्यो उनको जन्म जयन्ती, हात जोडेर श्रद्धाञ्जली दिया अनगन्ती, हात जोडेर श्रद्धाञ्जली दिया अनगन्ती। देउडा साहित्य रतन दीर्घराज ओझाजीको रचना थ्यो। डोटी गिरीचौका खतेडाको जरमथलो, भीमदत्त नगरपालिका 2, उज्जलपुर, प्लट नम्बर 5, शिवटोल, कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन दीर्घराज ओझाजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना पठाई सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। जै वीरले देश बनायो उइ वीरको नाउँ नै शीर्षकमी खुबै निका शब्द आखर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद दीर्घराज ओझाजीलाई। सात समुद्र पारी परदेश भूमि बठै सम्झिराइछ देउडा साहित्य रतन केशव मडैजीले, राष्ट्रभक्ति बलिदानी राष्ट्रका निर्माता शीर्षक राखबर। कामको सिलसिलामी युएई अजमान सहर सात समुद्र पारी छन्। सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, मौ परिवार ऐँठपुर कञ्चनपुर बसान। रे भोलको दिनलाई इसरी है सम्झिराइछ। राजा भण्ण उसै खाइ हो जैका मनमा प्रजा, जनता र देशलाई दिन्छ आफै ठुलो दर्जा। देशकै लागि जो सोचन्छ आफ्नो गरी हर्जा, देश रे जनताको सेवा जो सम्झन्छ कर्जा। जो राष्ट्र रे जनताप्रति वफादार हुन्छ, जनतासितै हाँसिरहन्छ, जनता रोया रुन्छ। सर्वस्व देशका लागि जैले सुम्पिदिन्छ, जनताका दुःख पीडा जैले बुझिदिन्छ।
न्याय निसा बराबरी घर हौ कि पर, धनी गरिब जो भयालै सोच्चो आफ्नै सर। न्याय आफ्नो पुत परायो जो गद्द सकन्छ, राजा उइ हो जनताको जो सबै तकन्छ। गणतन्त्रमा इसा राजा सोइनाइ नधेकिना, थोक्काइ हाइ हाइ जिउना छना मरिग्या मेटिना। पृथ्वी नारायणै थिया ऐतिहासिक राजा, चार जात 36 वर्ण यिन सबैका साझा। मान्स मरी बाइग्या पन इतिहास छ ताजा, राजतन्त्र है गणतन्त्र भ्यो बेमौसमको बाजा। राष्ट्रभक्ति बलिदानी राष्ट्रका निर्माता, अखण्ड यै नेपालका उनै हन् विधाता। नमेटिन्छ इतिहास लुकाया लुकन्छ, नै कीर्ति भुलिन्छ कभै नै सत्य झुकन्छ। मूर्ति तोडी फोटो बाली के औकात धेकाउनु, सक्द्या भया इतिहासमाइ इसै नाम लेखाउनु। मान सम्मान उसैले पाउँछ जो भलो गरन्छ, दुर्गति उसैकी हुन्छे जो रिसले मरन्छ। वीर साहसी गोर्खाली थ्या एकलाई उठ्याका, बाइस्या रे चौबिस्या राज्य टुट्या रे फुट्याका। एकताको बिगुल फुकी एकजुट गरायो, विस्तारवादको बाटो समाई सिमाना सरायो। देश बनायो नाम कमायो अजम्बर भइगया, सबैका हियामा बसी इतिहासमा रह्या। आज हम नेपाली भया हाम्रो देश नेपाल, तराई पहाड सबै भयो अखण्ड नेपाल। उनै राष्ट्र निर्माताका जन्म काजबारमा, भली छ कामना मेरी होक्का दरबारमा, भली छ कामना मेरी होक्का दरबारमा। राष्ट्रभक्ति बलिदानी राष्ट्रका निर्माता, देउडा साहित्य रतन केशव मडैजीको रचना थ्यो। युएई अजमान सहर सात समुद्र पारीबठे भोलको दिनलाई सम्झिराइथ्यो, पुस 27लाई सम्झिराइथ्यो, पृथ्वी जयन्तीलाई सम्झिराइथ्यो रे एकता दिवसलाई सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई। माघ आउना छ, ब्या लगनको महिना। जीवनमी हरेक मान्सको ब्या एक फेर मात्रै हुन्छ। ब्यामी नयाँ लत्ता लाइबर नाचगान अद्द्या मन हुन्छ, राम रमिता अद्द्या मन हुन्छ, रहर सबैकी एकै हो। घरैको ब्या काम अद्दु ब हो कि राम रमिता अद्दु हो? तबै जमाना फेरिया, ब्या पार्टी हलमी अर्यो, बरेतीकी आउना पाउनाकी सेवा सत्कार पार्टी हलवाला अद्दान, आफकीलाई समय मिलन्छ राम रमिता अद्दैकीलाई। तमलाई कसैको ब्या अद्द्या सोचमी छौ रे पार्टी हल खोज्जामी छौ भने महेन्द्रनगरको उत्कृष्ट पार्टी हल खुलिरैछ। ऐतपुर इन्टरनेसनल स्कुल जान्या बाटामी ममताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउने कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा, 1500 हैलै बर्ती मान्स अट्ट्या ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा भएको, मनै लोभ्याउन्या पानीको फोहरा भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल ममताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। पृथ्वी जयन्तीसँग सम्बन्धित रचना आजको कार्यक्रममा हामीले समेट्या प्रयास गरिरहेछौँ। भोल पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, पृथ्वीनारायण शाह जन्म्याको दिन पुस 27 गते। वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले शाहवंशीय इतिहास पृथ्वीनारायण शाहको जीवनी विशेष शीर्षक राखिबर अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखराका मित्र विजया सैनी मावि चामाचौर नवदुर्गा 5 डडेलधुरामी पढाउनाहन्। रे वहीँबठै तीन भाग पठाइरहेछ पृथ्वीनारायण शाहको जीवनी विशेषकीलाई। अब हम आज कति समेट सक्दाउ, समग्रमी मिलाइबर सुणाउन्या प्रयास अद्दाउ, बाँकी बचेको भोल सुणाउला। ईतिहासकी नालीबेली मेरी नेपालथली, चिलिम बठे ढोगसलाम सबकि भलाभली। चन्द्रबंशाबली अन्सार ईतिहासकी खोज, लेख्द लाग्यौं सबैकन जन मान्या सोच। भारतको चित्तौढगढमा थिया राजा साव, भट्टा रक ऋिषिराज हुन राणाजी राव // यिनराजाका तीन सन्तान थिया पहलवान / उदयबम फत्तेसिंह / मन्थम कुमार र्यान // फत्तेसिंहकी रूपवती राजकन्या रैछ / तै कन्याकी मुगलले आक्रमण गरिछ // चित्तौढगढ ध्वस्त भैछ / मन्मथ भागी गैछन् / उज्जयनमा पुगीकन राज्य गर्ने भैछन् // यिनरा दुई छोरा भैछन् / ब्रह्माणिक भूपाल // दुवै बीच मारामार भैरने बबाल // कान्साबाई भूपालले छाड्या उज्जयन / रिडी भिरकोट गइकन राज्य गर्या र्यान // तै ठाउँमा भूपालका दुई छोरा महिमान / जन्मियाका राजपुत खान्ज्याखान मिचाखान // भिरकोट है नुवाकोट राजकाज चलाइछ / मिचाखानकी राजपाठले जनताकी भलाइ छ // मिचाखानका सन्तान थिया राजकुमारिया मान / जयन खान विचित्र रे जगदेव खान // जगदेव खान बठे कुलमण्डल खान / मुगल सम्राट बठे शाह पदको मान // दिल्लीका सम्राट मुगल थिया भौत बलिया / कुलमण्डलले उपहार भेज्यो खुस्यासु ढलिया // शाहको उपाधि भेज्यो कुलमण्डन राजालाई / कुलमण्डल शाह भया सबैका माझलाई // लमजुङका जनताले कुलमण्डल शाहसित माग्द लाग्या राजकुमार राजकाजका हित // जेठा राजकुमार बाहेक बाँकी छानी लिनु भन्या हुकुम पाया पछा कान्छो पड्यो दिनु // कान्छा थिया यसो ब्रह्म रोजी लमजुङ लैग्या / राज्याभिषेक गरिकन खुसी पन भइग्या // 1550मा यसो ब्रह्म शाह लमजुङको राजा भया घले अद्दा डाह // यसो ब्रह्मका दुई छोरा नरहरि रे द्रव्य / नरहरिले राजकाज दिया राजाको कर्तव्य // नरहरि रे द्रव्य शाह सहोदर भाइलु / दुवै भाइकी मारामारले राजदरबार घाइल // द्रव्य शाह थिया भौतै पराक्रमी वीर / खड्का हटाई गोर्खा राज्य ठाडो बनाए शिर // गोर्खाको लिगलिगे ठाउँमा घले जाति बस्थ्यो / प्रति वर्ष दशैं दिन दौड प्रतियोगी हुन्थ्यो // दौडमा जो हुन्थ्यो पहिलो एक वर्षका लागि राजा बनाउने चलन थ्यो मानमर्दन राखी // द्रव्य शाहले दौडिकन पहिलो पन भया / तैपन उनलाई राजकाज नदिने भइगया // तसै बेला द्रव्य शाहले ठुलोइ आक्रमण अरी भयो मारामार काट 15 दिनभरि // द्रव्य शाहो हार भैछ फर्क्या ताहाँ बठ्याइ दोस्रो आक्रमण अरिकन जितिहाल्यो छटाई // द्रव्य शाहका छोरा थिया पुरन्दर शाह / पुरन्दरका छोरा राम भया बादशाह // राम शाह समाजमा सुधारक थिया / नाप तौल मानापाथी न्यायपन दिया // सुधारवादी भौतै थिया बडा राम शाह / दियो राज्य छिमेकीले श्री पाँचको निगाह // श्री पाँचको उपाधिले विभूषित भई रामराज्यको आख्यान राख्या ऐतिहासिक रही // उत्तराधिकारी उन पछा शाह नर भूपाल / राजकाजमा असफल भ्या आफ्ना शासनकाल // नुवाकोट आक्रमणमी असफल भया / बाँकी जीवन भक्ति भजन भागवत पढ्न गया // भारदारीमा हान्था भौतै किचलो होइरन्या / चलाउनाकी राजकाजमी चाप्लोस्या ओइरन्या // नरभूपालकी चार थिन रानी कोखमा बसन्यै / जेठी रानी कामकाजमी राजडोर कसन्यै // जेठी रानी चन्द्रप्रभा कान्छी सुभद्रावती / माइली रानी कौशल्या थिन् साइली बुद्धिमती // जेठी थिन निसन्तानी माइलीका तीन रथी / पृथ्वीनारायण दल मर्दन कान्सा पृथ्वीपति। साइलीका एक रया सन्तान सूर प्रताप पूत, कान्से बठे कृति महोदयम अर्खा दल जित। साइलीका जेठा सन्तान वृन्द केशरको मृत्यु भयो बालकालैमी कर्म बिसर्याको। वृन्द केशर पृथ्वीनारायण राजगद्दीको हक, विवाद थ्यो दरबारमा कै छान्नु हो एक। गर्भधारण भयो पैल्ली वृन्द केशरको, जन्म पैल्ली पृथ्वीको कर्म इसाराको। वृन्द केशर बालकालैमा परलोक हुन्तक, सकियो विवाद तसोइ दैवले छुन्तक। नेपालको एकीकरण हुनुभन्दा पहिला 52 हैलै बढ्ता राज्य थुमका थुम्की किल्ला। थियो चलन यिन राज्यमा ठुलाले सानालाई दमन अरी अधीनमा करपोत खानलाई। इसै बेला जन्मिएका पृथ्वीनारायण नेपालको रूपरेखा हुन्थ्यो एकीकरण। 1779का पौष 27 गते कौशल्या देवीका कोखबटी आयो दिव्य ज्योति। दरबारका भोगविलास बठे यिनलाई दूर राखी दिइयो आदर्श शिक्षा नैतिक बानले ढाकी। धर्म प्राण विचार बान परिश्रमी बनाई, दृढताको पाठ सिकाई व्यक्तित्व बनाई। 15 वर्षे उमेरमी पैल्लीको विवाह राजकुमारी मकवानपुरकी इन्द्रासित रमाया। खटपटियो पहिलो विवाह त्यो त सोही छाडी, दोस्रो बनारस बठे ल्याया फुलकी भाडी। नरेन्द्र लक्ष्मी दोस्री हुन पृथ्वीकी रानी, शील स्वभावले भौतै गुणी रैछन् खुबै ज्ञानी। पहिलो ब्यामा मकवानपुर चन्द्रागिरी बठै, काठमाडौँ उपत्यका धेकिकन कठै। भण्ण लाग्या लोभ लागि यै ठाउँको राजा हुन पाया कसो हुन्थ्यो जनताका माझ। तसै बेला पृथ्वीनारायण भक्तपुरमा गया, गोर्खा दरबारको चिनो पगडी बुझाया। भक्तपुरमा राजा थिया मल्ल रणजित, आफ्ना छोरा राजकुमारलाई लगाइहाल्यो मित। वीरनरसिंह पृथ्वीको मितेरीको साइनो, उपत्यका नालीबेली निक्करी अब राइनो। थापत्तो केही पन थेइन रणजित्या मल्ललाई, मल्लकी उन्यान्त हुने मितेरी छल्ललाई। मितका घर बसिकन काठमाडौँकी नाडी, छामी हाल्यो पृथ्वीले भित्री कुरा जाणी। तसै बेला नरभूपालको मृत्यु भया सुणी, फर्किया गोर्खामा पृथ्वी भक्तपुर छाडी। गोर्खा राज्य सिंहासनमा पृथ्वी बसिग्या, एकीकरणको अभियानमी कम्मर कसिग्या। पहिलो सन्धि लमजुङका रिपुमर्दनसित, दुवै राज्य मित्रताले अघि बढ्नु हित। भणिकन लमजुङलाई तसोइ थाती राख्यो, नुवाकोट आक्रमण अर्यो फाइदा हुन्या धेक्यो। उपत्यकाको भोट जान्या बाटो नुवाकोट, नुवाकोट जित्त सक्या उपत्यका चोट। भन्या विचार अरिकन नुवाकोट आक्रमण, ठुलो फौज पठाइहाल्यो हतियारको गण, ठुलो फौज पठाइहाल्यो हतियारको गण। शाह वंशीय इतिहास पृथ्वीनारायण शाहको जीवनी विशेष शीर्षक राखिबर वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले लेखी पठाएको यो रचना थियो। आज यत्तिकै सुणाउनाउ, बाँकी उनले लेखी पठाएको रचनाको अंश भोलको कार्यक्रममी सुणाउला। भोल पुस 27 गते पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, मंगलमय शुभकामना छ एकता दिवसको। आजको कार्यक्रमको समय सकियो। भोल 8:05 मी भेटला रे कुरडी अरला, उज्यासम्मैकीलाई म लगै बिदाबारी माग्दौ। बहुत बहुत धन्यवाद आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। नमस्कार।